घरकि बुहारि।
तैँले मलाई सिकाइरहनु पर्दैन।
मुटुमा।
जाऊ जाऊ, म मात्रै हो यो घरको हली।
अब माइत जाने भनेपछि ऊ सन्किन थालिहाल्नुभयो।
ऊ सासु बुहारीको चाहिँ बोली पछि झगडा पर्छ, बोल्नै हुँदैन।
तेरो बुढी जहाँ जान्छु भन त्यहीँ लान्छस्, मलाई चाहिँ कहीँ लाँदैनस् पनि, खालि म चाहिँ यही घरको गोठालो।
तपाईँ पनि आफ्नो बुढोलाई फकाउनु न त अनि।
त्यसरी पनि भनिहाल्नुहुन्न है।
अब तपाईँ पनि आमाकै सपोर्ट गर्न थाल्नुभयो होइन?
अब त यो पनि बाठी हुन थालिछ।
यो पनि त तपाईँहरूले नै सिकाएर हो नि यस्ती बोल्न थाले कि, नभए त कहाँ बोल्थे र। तपाईँहरू खालि झगडा गर्नुहुन्छ अनि सिकिहाल्छ नि।
बुझ्छ त अनि, यतिको उमेरमा त हाम्रा पालामा बिहे हुन्थ्यो।
मलाई माइत जाने पैसा दिनु त।
मसँग त छैन त, के दिनु बुढी?
घरमा मासु खान तपाईँलाई भोला रक्सी खान चाहिँ पैसा हुन्छ, मलाई माइत जाने चाहिँ छैन।
अलिक धेरै बोले जस्तो लागेन?
छैन भन्दैछ त, के को कचकच गरेकी?
तपाईँलाई मागेको छ र?
तपाईँहरू एक अर्कालाई देख्न पनि सक्नुहुन्न।
उसले लुकाएर राखेकी होली, यिनीहरूले मागे जस्तो गर्छ नि।
ए आमा, मेरो नाटक कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
अब जति पैसा दिनुहुन्छ आधाभन्दा अलि धेरै म राख्छु, अरू तपाईँलाई दिन्छु।
लु पैसा ल्याइदिएको छ।
खै खै कति दिएको रहेछ हेरौँ। खै ल्याउ ल्याउ यहाँ। ए लु, यो यति तिमी लैजाऊ, यति चाहिँ म लान्छु। अब मिठो मिठो कुरा किनेर खान्छु। लु राम्रोसँग माइत जानु है ल।
के हेर्नु भएको राम्रेको पनि? म आउँदाखेरि यो कोठा सनक्क राख्नु, सफा भएर बस्नु, फोहोरी नहुनु नि।